जस्तो मान्छे हुन्छ नि त है,
हजुर।
मर्निङ सोज the day हुन्छ नि।
हजुर हजुर।
आज बिहान एउटा केही राम्रो घटना घट्यो भने आजको दिन राम्रो छ भनेर आउँछ मान्छेले।
हजुर।
स्पेसल्ली मान्छेको भाइब्स नै छुट्टै आउँछ। हामी आफैलाई पनि टक्क घरबाट निक्लिँदा टक्क भरी भाँडो देख्यो भने हो आज दिन राम्रो छ भन्ने हुन्छ। यसो खाली भाँडो देख्यो भने के हो, आज चाहिँ दिन अलि कन्ट्रोल गर्नुपर्छ है भन्ने जस्तो देखिन्छ होइन। सो स्पेसली जस्तो मान्छेको डेली यो अरू अरू चिज भनेको त अब मिथ होला के होला त्यता नजाउँ। मान्छेले आफ्नो इन्डिभिजुअल रूपमा बिहान उठ्छ, मान्छे फ्रेस हुन्छ क्या। म एउटा कस्तो इन्सिडेन्ट सेयर गर्छु दाइले, ठ्याक्कै मलाई आयो, I may be wrong है, अरूले यो कुरा सोचेको सोच्दैन, म सोध्छु दाइ।
हजुर हुन्छ।
कति मान्छेहरू दुर्व्यसनीमा फसेको मान्छे भेट्छौँ नि हामीले।
हजुर हो।
ऊ बिहान 8 बजे नि फिट नै हुन्छ।
हजुर हो।
ऊ 10 बजे नि गनाइरहेकै हुन्छ।
हजुर हो।
अथवा रोडमा लडिरहेकै हुन्छ। अनि कति युथहरू दुर्व्यसनीमा पनि हुन्छन्।
हजुर हो।
उनीहरू बिहानै पनि अँ ब्रो भन्ने भइसकेका हुन्छ, उनीहरू बेलुका समय त्यस्तै हुन्छन्। म के सोध्छु म भने केही टाइमदेखि चाहिँ अरूले सोध्छन् थाहा छैन है, यो मान्छे बिहान उठ्दा त फ्रेसै थियो होला नि भनेर सोध्छु क्या म।
हजुर।
जब ऊ बेडबाट उठ्छ, राति ऊ नकआउट भएर सुत्छ होला होइन, बाटोमै सुत्छ, कहाँ सुत्छ, घरमै सुत्छ, नकआउट भएर घर जाला, मान्छे नचिन्ने गरी बोकेर लगेर सुताउलान् के गर्लान्। तर ऊ जब बिहान उसको निन्द्रा खोल्छ ऊ त फ्रेस हुन्छ होला नि त।
हजुर।
उसको माइन्ड एक्टिभ हुन्छ होला, त्यो पदार्थले उसलाई छोडिसकेका हुन्छ। ऊ एउटा जस्तो हामी केही नखाइ सुत्दा उठ्छौँ, ऊ पनि त्यस्तै भएर त उठ्नुपर्छ, उठ्छ होला नि त होइन। अनि फेरि ऊ 8 बजे फेरि ऊ रेनिक्क भइसकेको हुन्छ।
हजुर।
यो चिज चाहिँ म सोध्छु क्या, सायद अरूले सोध्छन् सोध्दैन थाहा छैन। अनि यही चिजलाई मैले जोडेर मान्छेको त्यस्तो बिहानको चाहिँ कस्तो खालको एक्टिभिटीहरूले दिनहरू सुरु गर्नुपर्छ कि उसको इन्टायर डे चाहिँ एकदमै राम्रो बितोस्, सुखद बितोस्, पोजिटिभ बितोस्।
हजुर। राइट। सो अनित भाइ, यो अघिको जुन भनाइ छ नि त्यसलाई अलिकति हामीले फेरि पनि अब्जर्भ गरेर हेरौँ है त। म उदाहरण दिन्छु, तपाईँले त्यसलाई विचार गर्नुहोला। सो हाम्रो शरीरमा नसा कति किलोमिटर हुन्छ भन्दाखेरि अब कसै कसैले भनेको छ चन्द्रमा सूर्यमा पुगेर आउने किसिमको त्यति लामो नसा हाम्रो शरीरमा छ। र हामीले जुन धुम्रपान, मद्यपान या लागु पदार्थलाई नसा भनेर भन्छौँ क्या, त्यसले क्याच गर्ने भनेको, त्यसले होल्ड गर्ने भनेको, स्टिमुलेट गर्ने भनेको चाहिँ हाम्रा नसामा हो है। अब नसा चाहिँ अहिलेको लागि जेनरल कुरा गरौँ, 1 लाख किलोमिटर नसा छ मानौँ अहिलेको लागि, ठुला देखिने खालको नसा। उहाँले जुन नसा लिनुभएको छ त्यो नसा चाहिँ नसामै हुन्छ कि अनित भाइ, आज सकिँदैन सुतेर। त्यस्तै म तपाईँलाई दुई तिनवटा अरू नयाँ कुराहरू बताउँ कि मान्छे जिन्दगीमा छोटो छोटो सुताइ सुतेपछि आराम नपुगेपछि ऊ चाहिँ त्यो उसको सुताइ चाहिँ उधारो हुन्छ क्या, आराम उधारो भयो, सुताइ उधारो भयो, त्यस्तै उसको त्यो नसा पनि जम्मा भएर त्यो नसा सकिएको हुँदैन अनित भाइ।
ओके।
है, जस्तो राति रक्सी पियो भनेदेखि त्यो शब्द पनि अलिक कडा खालको भयो रक्सी भन्ने शब्द। राति उहाँले जुन किसिमको नसा धुम्रपान, मद्यपान या लागु पदार्थ लिनुभयो त्यो बिहान सुतेर 6 घन्टा 8 घन्टापछि सकिँदैन अनित भाइ, त्यो कन्टिन्युएसन हुन्छ, उसको लाइफभरि हुन्छ। त्यसैले त उसले भोलि फेरि खोज्ने कारण, केही दिनपछि खोज्ने कारण 3 महिना 6 महिना रिह्याब बसेर आइसकेपछि अहिले सक्सेस रेट भनेको 50% एभरेज होला या 54% होला। अनि त्योभन्दा बढी चाहिँ हामी योग, मेडिटेसन, ध्यान गर्नेहरूको पर्सेन्टेज चाहिँ 84-90% छ कि। किनभने योग, मेडिटेसन, ध्यान भनेको पनि रिल्याक्सेसन हो नि त। उसलाई रिल्याक्स भएन कि, thank you हजुर, उसलाई रिल्याक्स भएन है। त्यो रिल्याक्स नभएपछि उसलाई त्यो बेचैनीको कारणले नै उसले नसा लिएको। तपाईँले यसमा प्रवेश गरिहाल्नु, अलिकति डिप जाउँ है त यसमा। मान्छेले किन शरीरलाई हानि हुने, सम्बन्धलाई हानि हुने, आर्थिक हानि हुने र जीवनलाई हानि हुने कुरा लिन्छन् भन्दा तपाईँले पनि त्यसको उत्तर त दिनुहुन्थ्यो होला, म आफै उत्तर दिन्छु भन्दाखेरि जिन्दगीमा चाहिँ आनन्दको कमी, खुसीको कमी भयो भने अर्को हिसाबले अब उसले क्षणिक खुसी ल्याउनको लागि अथवा यो तनावलाई हटाउनको लागि नै त्यो कुराकानीहरू खाएको गरेको हुन्छ। मान्छे किन रिसाउँछ भन्दाखेरि एकछिन रिसाएर तै पनि यसलाई मैले कुरा भने भने भन्ने त होला। त्यसले गरेर यो सबै के को कमी हो भन्दाखेरि जिन्दगीमा खुसीको कमी हो। सो खुसीको कमी हुन साथै मान्छेले दुर्व्यसनतिर जान्छन्। अब के केतिर जान्छन् भन्दाखेरि खाने पिउने सम्बन्धतिर, सुत्ने पनि एउटा एडिक्सन नै हो। सुत्दै नसुत्ने पनि र या बढी सुत्ने पनि एडिक्सन हो। बढी खाने पनि एडिक्सन, खाँदै नखाने पनि एडिक्सन, अनावश्यक कुराहरू खाने पनि एडिक्सन, आवश्यक कुराहरू नखाने पनि एडिक्सन। यो एडिक्सनहरू। सो एडिक्सनबाट बच्नको लागि चाहिँ र डेली सेड्युललाई एकदमै राम्रो बनाउनको लागि चाहिँ हामीले लङ टर्ममा लाइफमा, सो हामीले बच्चालाई हुर्काउने बेलादेखि नै हामी अभिभावकहरू, हामी टिचरहरू, र हुँदाखेरि समाजको व्यक्तिहरू, किनभने बच्चाले त गर्भमा हुँदाखेरि आमा बुवाको कुरा सुन्छ, आमाको फिलिङलाई लिन्छ, जन्मिसकेपछि परिवारका सदस्यहरूको लिन्छ, स्कुल जान थालेपछि स्कुलको लिन्छ, टिचरको साथीहरूको लिन्छ, इन्भाइरोमेन्टको लिन्छ, कलेज जान थालिसकेपछि उसले पोलिटिकल पनि लिन्छ। त्यसैले अहिले कलेजमा पोलिटिकल पार्टीहरू यताउताको कुरा छ, त्यो अलिक पोलिटिकल हुन्छ, त्यतातिर नजाउँ। तर हुन त पोलिटिकलै छुन बाँकी के नै छ र। तर अब हामीले हेर्दाखेरि विगतको 30, 35, 40 वर्ष हाम्रो एज कालमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि सकेसम्म झुट बोल्यो, गोप्यतालाई भङ्ग गर्यो, मान्छेलाई बेइज्जत गर्यो, इन्सल्ट गर्यो भनेदेखि चाहिँ मान्छेले चुनाव जित्ने, अगाडिपट्टि जाने, यस्तो यो कल्चर एउटा गलत किसिमको संस्कृति हामीले देख्यौँ नि त, सबैतिर पोलिटिसाइज हुने हामीले देख्यौँ। त्यसैले गर्दा मान्छेलाई चाहिँ निराशा, एडिक्सनतिर उनीहरूलाई कस्तो ठाउँमा, कस्तो समयमा, कस्तो देशमा भन्ने कुराहरू आयो। अनि यसको पनि फेरि पार्टी पार्टी भने यसको पनि पार्टी हुन्छ, फेरि अर्कोले पनि जम्मा गर्छ त्यसपछि, अनि के भयो, निराशा पार्टी। अनि उनीहरू जम्मा भइसकेपछि अब पार्टी गर्न थाल्छन् फेरि अघि। त्यसले गर्दाखेरि हामीले दैनिकी सेट गर्नको लागि चाहिँ हामीले लाइफलाई पनि अलिकति सेट गर्दै जानुपर्छ। अपसेट भनिन्छ नि त निराशालाई। सो अपसेटलाई हामी अलिकति सेट गर्दै जानको लागि चाहिँ हामीले मेन्टल गेम खेल्नुपर्ने हुन्छ, ह्याप्पिनेसमा अलिकति टाइम दिनुपर्ने हुन्छ। त्यसैले ह्याप्पिनेसको राम्रो कुरा के हो भने, लाफ्टरको राम्रो कुरा के हो भने, हामीले यो फेक हाँसो हाँसे पनि एक किसिमबाट यो बनावटी र कृत्रिम हाँसो, आर्टिफिसियल मुस्कान दिए पनि त्यसको इफेक्ट चाहिँ फेरि प्र्याक्टिकल र राम्रो रियल नै हुन्छ। कति गजबको कुरा छ नि। त्यसैले मैले पनि मुस्कान आउनु अगाडि मैले पुराना तस्बिरहरू हेर्छु कहिलेकाहीँ। म ती तस्बिर अहिले पनि हेरिरहेको छु, हिजो पनि अलिकति हेरिरहेको थिएँ पुरानो। अब हामीले क्लिन बागमती क्याम्पेनमा पहिला धेरै अब सोसियल क्याम्पेनहरूमा मैले काम पनि गरेको छु। त्यसका तस्बिरहरू हेर्दाखेरि रियल मुस्कान मेरो अनुहारमा छैन। र मैले यो ग्लिम्स थाहा पाएँ कि मुस्कान निःशुल्क हो, तर मुस्कान भएन भने धेरै शुल्क लाग्ने रहेछ भन्ने थाहा पाइसकेपछि मैले चाहिँ अब के सेट गर्न लागेँ भने हाम्रा हरेक कार्यक्रमहरूमा, हरेक यस्ता अन्तर्वार्ताहरूमा, पब्लिक ठाउँमा म बाहिर पनि हिँड्दाखेरि पनि मुस्कुराएर हिँड्छु, एउटा लेभलको, धेरै हे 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 पनि होइन, तर अब म अलिक अनि अब त्यसको फाइदा के छ भने अहिले मैले जति पनि कामहरू गरिरहेको छु सोसल्ली बाहिरको अरू संस्थाहरूमा मात्रै हामीले आर्थिक कुराहरू गर्दैनौँ, जे दिनुहुन्छ त्यसलाई स्वीकार गर्छौँ। तपाईँको रेट के हो भन्नुभयो भने मेरो रेट छैन, हजुरले सेवा गर्ने अवसर दिनुहोस् भनेर म हम्बलनेस पनि प्रकट गर्छु। अनि काहीँ काहीँ अब इन्टरनेसनल अर्गनाइजेसनहरूले त हामीले रेट कोट गरेन भने उनीहरूले यो मान्छे त कस्तो रहेछ भनेर भन्छन्, अनि तपाईँहरूको के छ व्यवस्था भनेर त्यो अनुसारको पनि कोट गर्छ। हामीले नेपालमा पहिला एक घन्टाको 1 लाख रुपियाँ जस्तो त चार्ज धेरै वर्ष अगाडि नै हामीले गरेको, 50,000 25,000 त हामीले आजभन्दा 20 वर्ष अगाडि नै हामीले चार्ज गरेर गर्थ्यौँ। पैसा हुनेलाई क्लेम गर्नेलाई हामी भयङ्कर हो भन्नेलाई हामी पनि भयङ्कर मान्छे हो नि, क्लेम हामीले गर्छौँ। त्यसैले गर्दाखेरि यो बिहान गर्ने गतिविधि भने जस्तै बिहान भनेको हरेक दिनको हरेक समय बिहान हो। तपाईँलाई अहिले युरोपतिर जानुभयो भने 5 घन्टालाई ब्याक गर्नुहोस्, अहिले जति बजिरहेछ हजुरले पोडकास्ट सुन्ने बेलामा या हेर्ने होइन। अस्ट्रेलियातिर जानुहुन्छ भने 5-6 घन्टा फरवर्ड हुन्छ। अमेरिकामा त अहिले हामी कहाँ दिउँसो छ भने राति सुति नै राखेको है। त्यसले गर्दाखेरि जब तपाईँ जाग्नुहुन्छ त्यही नै बिहानी हो भनेर पनि भनिन्छ। र यसले गर्दाखेरि सो हामीले यो कुरा सेट गर्नको लागि चाहिँ पहिला माइन्डलाई सेट गर्नुपर्छ है। माइन्ड सेट गरेपछि चाहिँ एनी टाइम अब म चाहिँ कुनै एडिक्सनतिर लाग्नु त्यतातिरको ध्यान दिनुभन्दा म चाहिँ जुन आफ्नो प्रोसेस छ लाइफको प्रोसेस, त्यसलाई चाहिँ फेरि रिस्टार्ट गर्ने अनि बिहानको जसरी सुरुवात गर्न मन पराउँछु।
Every time reset,
always है, अलवेज फ्रेस होइन। त्यसैले अब कति ठाउँमा त हाम्रो नेपालमा पनि र विदेशमा पनि दिउँसै भएको भए पनि गुड मर्निङ भन्ने चलन छ कि। त हामी त अलि आध्यात्मिक मार्गमा हाम्रो फेरि अलिकति थोरै माथि भेटेर हामी चाहिँ गड मर्निङ भनेर भन्छौँ कि, गडली मर्निङ, एउटा डगली भयो बिना काम बिजी भइराख्ने,
अर्को गडली,
अर्को चाहिँ हाम्रो all the time godly time होइन, जेनेरेट गर्ने। अब यसको पनि अर्थ के हो भन्दाखेरि सधैँ पोजिटिभ आइडियाहरूलाई जेनेरेट गर्ने, तिनीहरूलाई कामकाजमा ल्याउने, अपरेसनमा ल्याउने, ओ भइहाल्यो होइन। अनि त्यसलाई चाहिँ अलिकति अलिकति डिभाइन लभ पनि दिने होइन। अब काम नलाग्दो रहेछ भने त्यसलाई डिस्ट्रोय पनि गर्ने, फेरि नयाँ जेनेरेसनतिर लागिहाल्ने, जिओडी जिओडी जिओडी। बिहान दिउँसो बेलुका, अब बिहान जेनेरेट गर्ने आइडियाहरू पोजिटिभ थिङ्किङ राख्ने, दिउँसो त्यसलाई अपरेसनमा ल्याउने, अनि बेलुका चाहिँ फेरि त्यसलाई अलिकति रिभ्यू गरेर पनि हेर्ने, काम लाग्यो राम्रो भयो भने त्यसलाई कन्टिन्युएसन गर्ने, नभए फेरि राम्रो भएको कुरालाई चाहिँ लिएर अर्कोलाई लर्निङतिर गएर अगाडि जाने। सो गडली।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.